जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाहमार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। Acharya Electronics and DP Cosmetic and Beauty Parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुल्चोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पङ्खा, calculator, sound system, LED, CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै सामसुङ, सिजी, कार्बन, कलर्स, ओप्पो, नोकिया सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा कम्प्युटर सम्बन्धी सम्पूर्ण सेवा दिनका लागि खुलिसक्यो BIT Computer Academy, Kanchi Road, Lamahi, Dang. हाम्रा सेवाहरू: विभिन्न सङ्घ संस्थाका लागि वेबसाइट तयार गरिने, 10 क्लास परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीका लागि विशेष छुटको व्यवस्था, Basic diploma, C, C+, Java, .NET कोर्सहरू सिकाइने, महिला गृहिणीका लागि कम्प्युटर कोर्स गर्न चाहेमा विशेष छुटको व्यवस्था, प्रिन्टिङ, स्क्यानिङ, इमेल साथै CCTV camera पनि जडान गरिन्छ। कम्प्युटर सेल्स, मेन्टेनेन्स र गेम जोनको सुविधा उपलब्ध छ। ई सेवा मार्फत विभिन्न सुविधा उपलब्ध गराइने। प्रोजेक्टरद्वारा अध्यापन गराउनुको साथै प्रोजेक्टर भाडामा पनि दिइन्छ। सङ्घ संस्थाका लागि टेलिकम, इन्टरकमको व्यवस्था उपलब्ध छ। घर गोदाम आगोबाट बचाउनका लागि फायर एक्सटिङ्ग्विसर्स पनि बिक्री गरिन्छ। BIT Computer Academy, Kanchi Road, Lamahi, Dang. Proprietor Narendra Kumar Gupta, mobile 9847865132 र 9806265132।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बाथ तथा हाडजोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोर्नी जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक, अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुघाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठेघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठेघरमा मासु पलाएको, पाठेघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने।
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्रालि तथा अर्घाखाँची होमियो फार्मा, मिलनचोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो ट्रेडिङ देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालिगरद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखुरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा, 9857840719, वासुदेव गौतम, 9857840750, एसबी चौधरी, 9857840718, सबिन गौतम, 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटवल जाने रोड, भालुबाङ, देउखुरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू नेपाली, चाइनिज, इन्डियन, कन्टिनेन्टल, इटालियन परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखुरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
यस्ता प्रकार।
परेमा सदा भक्तको दुःख परेमा सदा भक्तको कष्ट मेटाउने तिमी कहाँ छौ?
छलकाउने तिमी कहाँ छौ? भक्त सुदामा धाएर आए, भक्त सुदामा धाएर आए, चार मुठी कनिका साथैमा ल्याए, चार मुठी कनिका साथैमा ल्याए, मध्यरातैमा मथुरा छोडी, मध्यरातैमा मथुरा छोडी, वासुदेवको बन्धन तोडी, वासुदेवको बन्धन तोडी, वर्षाको बाढी सरल मारी, वर्षाको बाढी सरल मारी, यमुना घटाउने तिमी कहाँ छौ? यमुना घटाउने तिमी कहाँ छौ?
कन्हैया, मेरो बाल सखा यत्रो दिनसम्म भेट्नको लागि म कति दुखी भएर बसेको छु।
भगवानका पार्षदका छेउमा आएर अत्यन्त दुखी भएका सुदामा विशिष्ट प्रकारले अत्यन्त थाकेका पनि अनि आफ्नो मनमा अत्यन्त ग्लानि पनि भएका सुदामाजी भन्न लाग्नुहुन्छ कि हे द्वारपाल, गएर कृष्णलाई एकचोटि भनिदेऊ, तिम्रा बाल्यकालका सखा आएका छन्। पहिला त द्वारपाललाई विश्वास शुद्ध पनि भएन, तर अत्यन्त अनुनय विनय गर्दै सुदामाजी भन्न लाग्नुभयो, हे द्वारपाल, हे द्वारपाल हो, गएर एकचोटि मेरा कृष्णलाई भनिदेऊ।
अरे द्वारपालो, कन्हैया, कन्हैया से कह दो, कि सुदामा गरीब, सुदामा कन्हैया गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल गरीब गया है। अरे द्वारपालो, कन्हैया से कह दो, अरे द्वारपालो, कन्हैया से कह दो, कि पे सुदामा गरीब गया है, कि पे सुदामा गरीब गया है। न सर पे है पगड़ी, न तन पे है जामा, न सर पे है पगड़ी, न तन पे जामा। राम है सुदामा, बस एक बार अरे द्वारपालो कन्हैया से कह दो, इधर पे सुदामा गरीब आ गया है, इधर पे सुदामा गरीब आ गया है। बराबर में अपने सुदामा बिठाए, बराबर में अपने सुदामा बिठाए, चरण आंसुओं से श्यामले धुलाए, चरण आंसुओं से श्यामले धुलाए। न घबराओ प्यारे जरा तुम सुदामा, न घबराओ प्यारे जरा तुम सुदामा, खुशी का समय तेरे करीब आ गया है, खुशी का समय तेरे करीब आ गया है। अरे द्वारपालो कन्हैया से कह दो, अरे द्वारपालो कन्हैया से कह दो, इधर पे सुदामा गरीब आ गया है, इधर पे सुदामा गरीब आ गया है। भटकते भटकते न जाने कहाँ से, भटकते भटकते न जाने कहाँ से, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया है, तुम्हारे महल के करीब आ गया।
प्रेमले भन्नु भक्तवत्सल। आउनुभयो, यो कस्तो अचम्मको पाहुना आयो हँ? आज कृष्णले पनि यस्ताको गोडा धुँदैछन्, यो कस्तो ब्राह्मण होला हँ?
कन्हैया, तिम्रो यो के गल्ती छ? किन यस्तो म माथि यति ठुलो पाप बोकाएको? हँ? अनि मेरो गोडा तिमीले धुने, यो त भएन।
सुदामा, आज कताबाट मेरो महलमा? आज धेरै पछि देख्न पाएँ, म एकदम खुसी छु।
के गर्नु, मेरो बाल सखा धेरै याद आए। तिमीलाई खोज्नको लागि म कति भत्तारे, कति तडपे, कति रोए बसे, कति कति जङ्गलमा काँडाहरूले भिजे तिमीलाई खोज्दा खोज्दा, तर मैले कहीँ पनि पाउन सकिनँ। बल्ल बल्ल यो द्वारिकापुरीबाट आएँ। खोज्दै खोज्दै सोध्दै सोध्दै म यहाँसम्म आइपुगेँ। द्वारपालेहरूलाई देखेँ, धेरै खुसी लाग्यो।
म पनि कस्तो भएछु, यो संसारको उद्धार गर्नतिर लागे, सबैको उद्धार गर्न लागे, त्यसैले तिमीलाई नसम्झेको त होइन, तैपनि भुल्न पुगेछु। सुदामा, तिमीले त बिहे गर्यौ अरे, कस्तो हुनुहुन्छ र भाउजू?
छैन छैन, बिहे गरेको छैन।
यो तिम्रो ढाँट्ने बानी कहिल्यै जाने भएन। तिमीलाई याद थियो।
कन्हैया, एउटा कुरा भनौँ?
भन न सुदामा, कस्तो कुरा?
जब तिमी हामीहरू जङ्गलमा गएका थियौँ नि,
म रुखमा चढ्दा होइन?
चामल लिएर आएर दिनुभएको थियो, कनिका लिएर आएर दिनुभएको थियो। तिमी हामी कति धेरै मिलेर बाँडीचुँडी खायौँ, याद छ तिमीलाई?
तर एक दिनको कुरा त मलाई याद छ हो सुदामा।
एक दिनको कुरा हो।
जुन दिन गुरुआमाले तिमीलाई र मलाई भनेर खानको लागि
त्यही मैले त्यही कुरा गर्दैछु।
दिनुभएको थियो, अत्यन्त पानी परेको थियो।
त्यो बेलामा मलाई साह्रै भोक लागेको थियो। यसो सोची मेरो भाग खान्छु भनेर खाएँ। त्यसपछि मेरो पेटै नभरेको कारणले गर्दाखेरि फेरि मैले तिम्रो भाग पनि खाएँ। आज म त्यही कारणले अहिले यहाँसम्म पश्चाताप भएर बसिरहेको छु कन्हैया।
केही हुँदैन सुदामा।
तिमी अब मेरो शरणमा मसँगै छौ, हामी छौँ नि। तिमीलाई यस्तो छ। अनि भाउजूलाई कस्तो छ त? भाउजूले मेरो लागि त केही पठाउनु भयो होला।
अब तिमीले जिद्दी गरिहाल्यौ। एउटा बिहे गरेको छु, भाउजूको नाम हो सुशीला। तिम्रै भाउजूको जिद्दीले गर्दाखेरि म तिमीलाई भेट्न यहाँसम्म भेट्न आएको कन्हैया।
हो, आहा, कति राम्रो नाम।
कन्हैया, एउटा कुरा भनौँ?
भन न, भन, कस्तो कुरा?
यो तिम्रो साइडमा उभिएर बस्ने ती तीनजना चाहिँ को हो नि?
ल, म त भन्नै बिर्सेछु नि त। अलिकति लाज लाग्छ कि सुदामा, भनिहालौँ र?
भन न, भन।
कसरी भनौँ, कसरी भनौँ? यो मेरो दाहिनेतिर उभिनु भएको छ नि, उभिएकी छिन् नि।
हजुर।
यी मेरी जेठी मैया रुक्मिणी।
जेठी? होइन, तिमीले कतिवटा बिहे गरेका छौ र कन्हैया?
ए, भनिहालौँ र?
अनि भन न।
लाज लाग्छ। यो जति पनि अगाडि देखेका छौ नि, यो सबै,
कन्हैया।
सबै मेरा हुन् नि त, सबै, सबै गोपिनी। 16,108 छन्, अझै थोरै हो।
आमामामामामामा। आफूलाई एउटा पाल्न यति गाह्रो छ, यत्रो 16,108 कसरी पालेका होलान् कन्हैया? कन्हैया, एउटा कुरा भनौँ?
भन न।
तिम्रा सबै पत्नीहरू खुसी छन् त?
एकदमै खुसी छन्, सबै प्रसन्न छन्।
ल, सबैलाई म आशीर्वाद दिन्छु। पुत्रवती भव, आयुष्मान भव। कन्हैया।
भन न सुदामा। के भन्न लागेको? अड्कियो त भन्दा भन्दै। अनि सुदामा।
हजुर।
एउटा कुरा भनौँ?
एउटा के, हजारौँ कुरा भन्नु न, के भयो र?
तिमी उहाँबाट मलाई भेट्न यहाँ आयौ, भाउजूको करले आयौ।
हजुर।
मलाई भेट्न भाउजूले केही न केही त पठाउनु भयो होला।
नाइ, नाइ, छैन, छैन, केही पनि पठाउनु भएको छैन, छैन कन्हैया।
पठाउनु भएको त होला नि। अनि अघि नैदेखि यो हात किन चापिरह त? के भयो? खै उठ त, उठ। होइन, तिम्रो हात
होइन कन्हैया, होइन, पिलो आएको छ क्या, पिलो।
ल, ल, के भयो? उठ न, उठ।
पिलो आएको छ।
होइन, के छ? यहाँ त केही त छ त। ए, ल हेर। तिम्रो यो ढाँट्ने बानी अझै गएको छैन। भाउजूले यति मायाले पठाएको चिज के रहेछ खै, खै हेरौँ त।
यत्रो महलमा आएर सबै 84 व्यञ्जन।
आहा, भाउजूले पठाएको कनिका। आहा, खान्छु म त, कति मिठो छ। आहा। अझै एकचोटि खान्छु म। अझै एकचोटि खान्छु।
अब यस्ता प्रकारले भगवानले माता सुशीलाले पठाएको कनिकालाई बारम्बार खान लाग्दा एकचोटि त खाइहाल्नुभयो, दोस्रोचोटि खान लाग्दा माता रुक्मिणीले च्याप हात समाएर
ल, के गरेको रुक्मिणी फेरि?
अब खानै दिनु भएन। रुक्मिणी माता भन्नुहुन्छ, हे परमेश्वर, हे ईश्वर, साधु सन्त भनेका त परम दयालु हुन्छन्, यिनीहरूको प्रसादलाई कहिल्यै पनि अपमान गरेर ग्रहण गर्नु हुँदैन। र हजुरले त्यो साधु सन्तको प्रसाद चाहिँ हामीलाई चाहिँ दिँदै नदिने, सबै ग्रहण गर्ने, हामी चाहिँ के, हामीहरूलाई पनि अलिअलि चाहिन्छ भनेर।
है। ल रुक्मिणी, सुन त, तिमी लगायत जति पनि छन् नि यो 16,008 गोपिनी, सबैलाई पुर्याइदेऊ है, सबैलाई खान देऊ है। म त कस्तो बिर्सेछु, साथीले दिएको एक्लै खाउँ भनेर पो लाग्छु। ल सबैलाई देऊ है। ल बाँड बाँड जाऊ, बाँड सबै, अगाडि पछाडि दायाँ बायाँ सबैलाई। सुदामा, तिमीलाई त टाढाबाट आयो, भोक पनि लाग्यो होला।
छैन, छैन।
तिमी यो झुट नबोल न।
नै, भोक लागेको छैन, मात्र 15 दिन भयो नखाएको।
हो र? ल, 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 एउटी जाऊ त, खानेकुरा लिएर आऊ। अनि तिमी त निकै दुब्लाएछौ, कपडा पनि यस्तो किन आएको हो? ल, ल, अर्कै गएर एउटा कपडा लिएर आऊ त।
यति दुब्लाएछौ, तिम्रो त सेतै फुलेछौ नि, हेर त, म त अझै कालै छु त। कस्तो अचम्म लाग्यो, धेरै पछि भेट हुन पाइयो।
अन्त अचम्म त लाग्ने भइ नै हाल्यो नि।
जङ्गलतिर गइन्थ्यो। ल, यो खाऊ, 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 ल्याऊ, ल्याऊ, ल्याऊ। यो, ल, यो खाऊ, खाऊ। ल, यो खाऊ सुदामा, खाऊ।
केरा त काँचै छ जस्तो छ।
सुदामा, खाऊ, खाऊ। ल, यो कपडा, ओहो, ल। ल, यता हेर त सुदामा, म आफै खुवाइदिन्छु। ल, उठ, उठ सुदामा, हामी उभिएरै ग्रहण गरौँ है। ल, तिमी बस, म उठेरै खुवाउँछु। ल, आँ गर, आँ गर, ल, आँ गर। ल, ल। खाऊ, खाऊ। काँक्रा खाने, काँक्रा, ल, के अझै काँक्रा खाऊ, ल, काँक्रा। ल, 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 खाऊ, खाऊ। ल, खाऊ, खाऊ, खाऊ। ल, केरा, थोरै केरा खाने है। ल, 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 खाऊ। अझै के खाने त, ल भन?
कन्हैया, यति हो?
खाऊ न, खाऊ। छ नि काँक्रा, फेरि काँक्रा खान्छौ?
खिरा पनि खान्छु।
ल, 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 ल। त्यो सिँगै मुखभित्र राख्नु। ल, ल, ल। के खाने त? काँक्रा खाऊ सुदामा, काँक्रा।
भइहाल्छ नि। कत्रो ठुलो रहेछ काँक्रा।
खाऊ न, खाऊ। तिम्रै लागि त हो। खाऊ सुदामा, खाऊ, खाऊ।
काँक्रोको सट्टा बरु लौकै ल्याए भए हुन्थ्यो।
लौका त पकाएर खाने हो सुदामा। तिम्रो यो झिस्किने बानी अझै गएको छैन? पहिल्यैदेखि झिस्किरहन्थ्यो, आज हुँदा हुँदा यहाँ पनि लौका भन्छ हो।
के गर्नु, आफ्नो घरमा केही पनि छैन, लौका पनि खाइन्थ्यो पाए त। भोक लाग्यो बेला जे खानु त्यही खाँदैहाल्छ।
अनि सुदामा?
कन्हैया, मेरो त सब दाँतमा अड्केर सिद्धियो त, पेटमा जानै पाएन।
हो र? अझै एउटा काँक्रा खाऊ न त।
हजुर, ल। ध्यान पनि छैन।
खाऊ, खाऊ, खाऊ।
यस्ता प्रकारले भगवानले विभिन्न पकवानहरू खिलाएर आफ्ना परम मित्र सुदामाको मनलाई तृप्त गर्नुभयो। अब सुदामाजी मन मनमा सोच्न लाग्नुभयो, अब कृष्णले मलाई केही दिन्छन् कि भाउजूको केही बारेमा सोध्छन् कि भनेर सोच्दा, विचार गर्दा पनि कृष्णले त भाउजूलाई केही पठाउने कुरै गर्दैनन्। सुदामा मन मनमा सोच्न लाग्नुभयो।
ओहो, सुदामा, यतिखेर भइसक्यो। तिमीलाई त जान पनि टाढा छ, हतार होला। अब लाग्छौ कि उता फेरि भाउजू एक्लै हुनुहुन्छ होला।
अनि कन्हैया, एउटा कुरा सोध्नु
बिर्सेँ। सोध न, सोध।
के अरे, भन्टाङ भुन्टुङ कतिवटा छ नि कन्हैया?
भर्खर भर्खर सुरुवात हो।
मैले त सुनेको थिएँ, 16,108बाट एउटाबाट 10 भाइ छोरा र एक बहिनी छोरी जन्मेको छ भन्थे भनेर सुनेको थिएँ।
त्यो त हल्ला हो, तर तिम्रो कति भयो त? मेरो मात्रै किन सोध, तिम्रो भन न।
मेरो त छन् दुईटा।
हो? के के छन् नि?
ए, अब के भन्नु, एउटा छोरा, एउटा छोरी छन्।
ओहो, हो र?
यो दाङको पिपरीमा बस्छन्, चौधरी हो।
म नि के झुट बोल्नु, अब 16,108 तिमीले चाहिँ सुने जस्तै एउटाको गर्भबाट 10 वटा छ भन्न पनि कस्तो लाज लाग्छ अनि।
तिम्रो त सबै त्यसो भए कृष्ण लीला, त्यही भएर त कृष्ण लीला भएको त। तिमी पहिला जस्तो थियौ, अहिले पनि त्यस्तै छु। मेरो मात्रै गाला चाउरी परेको छ। हाँसेर गाला तन्किन्छ कि भने झन् नतन्केला जस्तो छ।
अनि सुदामा।
हजुर।
अब बाटो लाग्ने होला नि त।
ल।
यस्ता प्रकारले बाल्यकालका सखा दुईको भेटघाट भयो र अत्यन्त प्रसन्नताका साथमा खुसीका आँसु बगाउँदै बाल्यकालका विभिन्न लीलाका वर्णन गर्दै मनमनमा सम्झँदै, हो हामीहरूले त्यति बेला त्यसो गरेका है, हामीहरूले यसरी गाई चराएका है, आमाको यसरी सेवा गरेका है भन्दै गुरुको सेवा गरेको, गुरुमाताको सेवा गरेको, कहिलेकाहीँ लडाइँ झगडा गरेर रिसाएर 2-3 दिन नबोलेको, विभिन्न प्रकारका गफ गर्दै अब सुदामाले विचार गर्नुभएछ, म पनि यहाँबाट जानुपर्छ, एक्लै छिन् सुशीला, कति तड्पिसकिन् होला भनेर विचार गर्न लाग्नुभयो।
ल कन्हैया, अब भाउजू एक्लै छिन्, सुशीला, अब जानुपर्छ म है।
ल, हुन्छ, हुन्छ।
ल।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, कलर डोप्लर USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच, एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082415067, मोबाइल 9857835666। केबिजी क्रसर प्रालि, सितगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सितगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईंको सेवा सुविधामा समर्पित र तपाईंको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाईंमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालिगरद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082540046। अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुवाङ पुलचोक, बस पार्क, देउखुरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामीकहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809838203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिङ्गार पसल, भालुबाङ पुल्चोक, बसपार्क, देउखुरी, दाङ। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुबाङ पुल्चोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामीकहाँ एल्मुनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मुनियम तथा स्टिल पसल, भालुबाङ, दाङ।
आफ्नै माटो, हावापानी, जडीबुटी, आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ, अनि बल्ल बदलिन्छ देश। तपाईंको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्रालि। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोर्नी, नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्रालि, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
राप्ती रोडा ढुङ्गा क्रसर उद्योग, गोबडिया 1 टहडा, पेट्रोल पम्प नजिक।
यस क्रसरबाट उत्पादित साइजहरू हामीकहाँ ढलाई गिट्टी कर्सिभ 3 बाई 4 इन्च, ढलाई गिट्टी नेचुरल 3 बाई 4 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी 1 बाई 2 इन्च, क्रस धुलो, धोएको गिट्टी। निम्न सेवाका लागि निम्न सेयरहोल्डरलाई सम्पर्क गर्नुहोला।
सेयरहोल्डर नुमानन्द सुवेदी पाखापानी, 9857832389। ओम भुसाल लमाही, 9857840222। भोजराज पाण्डे घोराही, 9858020291। खगराज पाण्डे घोराही, 9857830722। कृष्ण सुवेदी भालुबाङ, 9857832316। रामप्रसाद भुसाल भालुबाङ, 9841240510। अफिस फोन नम्बर 9857840833।
नोट: क्रसरबाट उत्पादित गुणस्तरीय सामानको प्रयोग गरौँ र सिमेन्टको बचावट साथै भूकम्प रहित घरको निर्माण गरौँ।
के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामीकहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997। श्री लक्ष्मी एग्रिगेट बालुवा प्रशोधन उद्योग, गढवा गाउँपालिका 1, जेठान गाउँ, देउखुरी, दाङ। हामीकहाँ भूकम्प प्रतिरोधात्मक विकास निर्माणका लागि वास बालुवा, नेचुरल गिट्टी 3 बाई 4 इन्च, सोलिङ ढुङ्गा, जिरा, प्लास्टर बालुवा, धोएको जिरा, क्रसर गिट्टी, धोएको धुलो लगायत सम्पूर्ण निर्माण सम्बन्धी सामग्रीहरू बिक्री वितरण गरिन्छ। अर्डर अनुसार माल ढुवानीको व्यवस्था पनि गरिएको छ। एकाउन्टेन्ट बसन्त डाँगी, मोबाइल 9822821826। म्यानेजर सरोज चौधरी, मोबाइल 9809836150। सञ्चालक शंकरनाथ योगी, मोबाइल 9801336076।
घरमा सुशीला भोकै छिन्, केही दिन्छ कि भन्ने आशाले आएको त त्यत्तिकै जाउ जाउ हुन लाग्यो।
एउटा कुरा त बिर्सेछ त।
फेरि एकचोटि हेर्नु पर्यो। कन्हैया, म गएँ है।
ल ल, जाऊ जाऊ।
Bye bye.
यस्ता प्रकारले बारम्बार केही दिन्छन् कि, केही विचार गर्छन् कि भनेर सोच्दै सोच्दै सुदामाले
एकचोटि फेरि बोलाउनै पर्यो, तैपनि केही दिन्छ कि। कन्हैया।
भन।
ल, म गएँ है।
ल ल, जाऊ जाऊ, भाउजूलाई सोधेछ भनिदेऊ है। ए ए ए, बिर्सेछ, त्यो कपडा त मैले ओढाइदिएँ हो नि त, त्यो त लिनुपर्ने हो। ल ल, खै खै खै, यो कपडा बिर्सेछ कि सुदामा? ल ल ल, राम्ररी जाऊ है।
ल, के किन देला भने यो एउटा कपडा नि लगिजाऊ।
यस्ता प्रकारले मनै मनमा दुखी भएर सुदामा अब मेरो भाग्यमा भिक्षा नै गरेर खान लेखेर छ भनेर मनमा सोच्दै दुखी दुखी भएर द्वारकाबाट बिदा हुँदै हुँदै बाटाघाटामा कसैले दिएको बरु लिँदै लिँदै सुदामाजी अगाडि बढ्दै जानुभयो। यता भगवानले कसैले पनि चाल नपाइकन सुदामाको घरमा उतापट्टि चाहिँ भने एक मुठी कनिकाको बदलामा बडे बडे महल जस्तो बनाइदिएर भगवानले त्यस्तो कृपा गर्नुभयो। अब कि सुदामा बाटै बाटो जाँदै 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 ढिलो गरे, उताबाट भगवानको कृपाले स्वर्गबाट विश्वकर्मालाई बोलाएर सुदामाका लागि दिव्य भवनको निर्माण भयो। सुदामा घुम्दै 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 जाँदै जाँदै आफ्नो गाउँ भएको ठाउँमा पुग्दा यसो गएर विचार गरेर हेर्दा त आफ्नो पहिलाको कुटी शुद्ध छैन, अब आफू बसेको ठाउँ शुद्ध छँदै छैन। यस्तो विचित्र कुरालाई देखेर बडा दुखी भएका सुदामा छक्क परे। सुदामाजीले चिन्न सकेनन्, तर पत्नीले सम्झाए पछाडि सुदामा जानुभयो। सुदामालाई भगवानले एक मुठी कनिकाको बदलामा यत्रो थोक दिनुभयो। सारा राज्य सारा जनताले विचार गरेछन्, यी कृष्णले कनिका शुद्ध किन खाएछ भन्दा भाव का भूखा हूँ मैं और भाव ही बस सार है, भाव से मुझको भजो तो भव से बेड़ा पार है। भावलाई ग्रहण गर्नेवाला हुँ म। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। मलाई फल फुल जे पनि, अरे कनिका शुद्ध पनि जसले दिन्छ म भक्ति भावले ओतप्रोत भए पछाडि मैले ग्रहण गर्छु भन्ने कुरा बुझाउनु भयो। र भगवानले यस्ता दयालुपनाको कार्यक्रम गर्नुभयो। भगवानको दयालु स्वभाव नहुन्थ्यो भने हामी पनि
चार मुठी कनिकाको साथमा बाहुन गाका, चार मुठी कनिकाको साथमा बाहुन गाका, बिचरा
देखाउनलाई सरम भयो कोखिलाको भित्र, देखाउनलाई सरम भयो कोखिलाको भित्र। जय हो, जय हो समादरणीय श्रद्धालु भक्तजनहरू। यसरी
हिजो बेलुकाको भन्दा धेरै भिड हुने खालको यहाँ झाँकी हुँदैछ। सबैजना नचुक्नु होला, किनभने सधैँ सधैँ थोरै कसैले बोलाइरहन्छ यहाँ।
विक्रम टेलर्स एन्ड हस्तकलाबाट हुनुहुन्छ। 1055 रुपियाँ दान दिनुभएको छ, उहाँलाई पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। अनि त्यसै गरी अर्का दानदाता हुनुहुन्छ, पिपरी निवासी हुनुहुन्छ।
आरती गर्दाखेरि आउनु होला, आरती आरती। अहिले एकछिन बस्नु, अहिले आरती गरेपछि
टङ्केश्वर चौधरी हुनुहुन्छ, उहाँले 1500। अनि त्यसै गरी पिपरी निवासी हुनुहुन्छ कृष्ण चौधरी हुनुहुन्छ, रु 1055 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैले तालीले सम्मान गरौँ।
जय हो, ताली बजाम ताली।
अनि बगरापुर निवासी हुनुहुन्छ सुदामा प्लस छविलाल, यो अघि नै मैले पढेको थिएँ, मैले सायद दिन आउनु भएको छैन के हो। 1005 रुपियाँ दान दिनुभएको छ, उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। सम्मान पत्र ग्रहण गर्न आउनुहोला। अनि पिपरी निवासी हुनुहुन्छ कल्पना चौधरी रु 1055 रुपियाँ दान दिनुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। अध्यक्ष पनि हुनुहुन्छ, अघि पनि नाम मैले वाचन गरेको थिएँ। उहाँ मनका धनी, धनका धनी गोकर्ण बहादुर राणा हुनुहुन्छ। रु 5150 रुपियाँ दान दिनुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँ हुनुहुन्छ भने
उहाँलाई स्टेजमा आएर
आफ्नो सम्मान पत्रहरू ग्रहण गर्नुहोला।
हार्दिक अनुरोध छ।
जय हो।
प्रेमले भनौँ भक्तवत्सल भगवानको
जय हो। यहाँ आरती गरी।
इदगं हविः प्रजननं मे पशुदशवीरगं सर्वगणगं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसनि नभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयो रेतो अस्मान् बृहत्। प्रीतम प्यारी की बनवारी नटवारी की आरती प्रीतम प्यारी की बनवारी नटवारी की।
यहाँ आरती गरी।
इदगं हविः प्रजननं मे पशुदशवीरगं सर्वगणगं स्वस्तये आत्मसनि प्रजासनि पशुसनि लोकसनि नभयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयो रेतो अस्मान् बृहत्। प्रीतम प्यारी की बनवारी नटवारी की आरती प्रीतम प्यारी की बनवारी नटवारी की।
ईश्वरी देवी चराचरस्य बलेन शीलविकरणं पुष्पैर्वेदाभिवन्दनं। हरिः ॐ। हरिः ॐ। राजाधिराजाय प्रसह्यसायिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। हरिः ॐ। एकदन्ताय विद्महे दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यश्च विद्महे कन्याकुमार्यश्च धीमहि तन्नो दुर्गे प्रचोदयात्। हरिः नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। एक बार भनौँ, भागवत भगवान को, व्यास जी महाराज को, सुखदेव जी महाराज को, पवन पुत्र हनुमान जी महाराज को, गणेश भगवान को, आज को आनंद को जय जय।